ललिता निवास जग्गा प्रकरणमा मंगलबार पक्राउ परेका 4 जना आरोपितलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश वासुदेव पौडेलको इजलासले आरोपितलाई 7 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। प्रहरीले पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ र तत्कालीन सरकारी कर्मचारीहरू गोपाल कार्की र धर्मप्रसाद गौतमलाई मंगलबार बालुवाटार स्थित ललिता निवास जग्गा हिनामिना प्रकरणमा संलग्न भएको आरोपमा पक्राउ गरेको थियो। जिल्ला प्रशासन कार्यालय मोरङमा पछिल्लो समय नागरिकता लिनेहरूको अत्याधिक भिड लाग्न थालेको छ। जन्मका आधारमा नागरिकता लिएकाहरूका सन्तानलाई वंशजको आधारमा नागरिकता वितरण सुरु गरेपछि प्रशासन कार्यालयमा सेवाग्राहीहरूको भिड बढेको हो। जिल्ला प्रशासन कार्यालय मोरङका प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले नागरिकता पाउन फेरि बन्द हुने हो कि भन्ने भ्रममा नपर्न अनुरोध गर्दै धैर्यताका साथ नागरिकता बनाउन आउन अनुरोध गरेका छन्। सरकारले संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट आर्थिक वर्ष 2080-81 को विनियोजन विधेयक पारित भएको छ। प्रतिनिधि सभाको बुधबार बसेको बैठकमा मतदान हुँदा बहुमतसहित आगामी आर्थिक वर्षको बजेट पारित भएको हो। आगामी आर्थिक वर्षको बजेट पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 147 मत परेको थियो भने विपक्षमा 108 मत परेको थियो। स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर दामोदर बसौलाले आगामी आर्थिक वर्षको प्रथम त्रैमासिकसम्म सबै स्थानीय तहमा स्वास्थ्य बीमा सेवा सुचारू हुने बताएका छन्। बुधबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले स्वास्थ्य बीमा स्वायत्त निकाय भए पनि अहिलेसम्म स्वायत्त रूपमा सञ्चालन हुन नसकेको पनि बताए। रोजगार खोसिएको भन्दै भन्सार एजेन्ट प्रतिनिधि सङ्घ नेपालले भन्सार विभाग अगाडि धरनालाई निरन्तरता दिएको छ। बुधबार पनि त्रिपुरेश्वर स्थित भन्सार विभाग अगाडि संशोधित भन्सार ऐन 2064 र नियमावली 2064ले भन्सार प्रतिनिधिले काम गर्न गरेको व्यवस्था नै खारेज गरेको भन्दै धरनालाई निरन्तरता दिएका हुन्। भन्सार एजेन्ट प्रतिनिधि सङ्घका प्रतिनिधिहरूले भन्सार एजेन्ट प्रतिनिधिहरूलाई राज्यले उचित व्यवस्थापन गर्नुपर्नेमा उल्टो व्यवस्था खारेज गरेको भन्दै धरनालाई निरन्तरता दिइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध युवराज पौडेल सफलले दायर गरेको रिट खारेज भएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले बुधबार उक्त रिट खारेज हुने फैसला सुनाएको हो। युवराज सफलले 2080 जेठ 10मा सर्वोच्च अदालतको संवैधानिक इजलासमा निर्वाचन आयोग समेतलाई विपक्षी बनाएर रिट दायर गरेका थिए। मेची राजमार्ग अन्तर्गत पाँचथरको हेवा खोलामा पुनः यातायात अवरुद्ध बनेको छ। यातायात नियमित गर्न मङ्गलबारबाट सञ्चालनमा ल्याइएको डाइभर्सनमा गएराति आएको बाढीले क्षति पुर्याएपछि यातायात पुनः अवरुद्ध बनेको हो। प्रहरीले यातायात अवरुद्ध भएकाले मेची राजमार्गको फिदिम ताप्लेजुङ खण्डमा सवारी सञ्चालन नगर्न सबैमा सचेत समेत गराएको छ। बुधबार कारोबार सुरु भएको 3 मिनेटमै 2200 नागेको सेयर बजार अन्तत बन्द हुँदा अघिल्लो दिनको तुलनामा 35 अङ्क घटेको छ। सो अङ्कको कमीपछि नेप्से 2150 अङ्कमा कायम भएको हो। हिजो 5 अर्ब 47 करोड रुपैयाँ बराबरको कारोबार भएकोमा आज 5 अर्ब 97 करोडको कारोबार भयो भने जम्मा 36 कम्पनीको मूल्य बढ्दा 188 को घट्यो भने एकको स्थिर रह्यो। नेपालले थाइल्यान्डमाथि 225 रनको विजय हात पार्दै ACC Under 16 East Zone Cup क्रिकेटको सेमिफाइनलमा प्रवेश गरेको छ। 270 रनको विजय लक्ष्य लिएर आएको थाइल्यान्ड 13.2 ओभरमा 44 रनमै अल आउट भएको थियो। मलेसियामा भइरहेको प्रतियोगितामा नेपालको यो पहिलो खेल भए पनि समूह एमा रहेको थाइल्यान्ड दुवै खेलमा पराजित भएपछि नेपाल र मलेसिया सेमिफाइनल पुगेका हुन्।